भर्खरै मात्र सम्पन्न 9 PM कपको उपाधि विजेता बन्नुभएको टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबका श्रद्धेय अध्यक्ष आदरणीय बासु श्रेष्ठ, त्यसै गरी भूतपूर्व खेलाडी तथा यो खेलाडी व्यवस्थापन तथा क्लब व्यवस्थापनमा लागि पर्नुहुने आदरणीय गणेश दाई र त्यसै गरेर हेल्प नेपाल स्पोर्ट्स क्लबका सल्लाहकार आदरणीय बासु श्रेष्ठ दाई, साथै उहाँ जिल्ला भलिबल सरी जनक श्रेष्ठ दाई र जिल्ला भलिबल सङ्घ स्याङ्जाका उपाध्यक्ष बनिरहनु भएको छ।
जनक,
तिनैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद।
नेपालमा हुने प्रतियोगिता त लगभग लगभग टिपटप हेल्प नेपाललाई नै सुम्पिए जस्तै हुने भयो। यो यात्रा कतिको सहज छ अध्यक्षज्यू?
अब सर्वप्रथम त धन्यवाद। हाम्रो यहाँ 9 PM Cup man and women volleyball league championship 2082 मा हामी फेरि प्रथम हुन पायौँ। त्यसको लागि चाहिँ यहाँ आउनुभएका सबै सपोर्टरहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र विशेष तपाईँहरूलाई पनि तपाईँहरूको माया सपोर्टले गर्दा चाहिँ हामीलाई अझै पनि खेलाडीहरूलाई चाहिँ नयाँ नयाँ खेलाडीहरूलाई चाहिँ ल्याउने हौसला दिनुभएको, त्यसको लागि धन्यवाद। र तपाईँले भन्नुभयो अभियसली प्लेयरहरू र च्याम्पियन हुनु त अभियसली अलि च्यालेन्जिङ नै छ होइन। च्यालेन्जिङ हुँदा पनि हाम्रो एउटा टिमवर्कले गर्दा चाहिँ यो उपाधि हासिल गर्न हामी फेरि एकचोटि फेरि सफल भएको छौँ। त्यसको लागि सबै टिम, विशेष हाम्रो टिपटप हेल्प नेपाल स्पोर्ट क्लबका टिम र तपाईँ मिडिया कर्मीहरू र शुभचिन्तकहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
जनक दाईको त एउटा वाचनै थियो यो खेलभन्दा अगाडि नै, दर्शकहरूलाई विशेष दिनेवाला थियो टिपटप हेल्प नेपालले, त्यो तपाईँको बाचा कतिको पुरा भयो?
अवश्य म बोलेको पनि थिएँ तपाईँहरूको माझ, हामी विनर हुनकै लागि सहभागी भएका हौँ, विनर भएरै जान्छौँ भन्ने हामीले बाचा गरेका थियौँ। दर्शकको माझ देश विदेशमा रहनुहुने हाम्रा टिपटप हेल्प नेपालका शुभचिन्तकज्यूहरूसँग साँच्चै नै आज हामी हाम्रो यो टिमवर्क, हाम्रो जुन टिपटप हेल्प नेपालका व्यवस्थापन अनि खेलाडीहरूको जुन टिमवर्कले गर्दा आज हामीलाई गर्व गरिरहेको छौँ। हामी लगत्तै माल्दिभ्समा यो काबा भलिबलमा सहभागी हुने अवसर पाएछौँ। मैले सम्पूर्ण खेलमा टिमवर्क भएर खेल्ने खेलाडी भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको माध्यमले आज हामी टिपटप हेल्प नेपाल भन्न पाइरहेका छौँ। म पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यहाँहरूले पनि देश विदेशमा परिचित गराउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
गणेश दाई, यसभन्दा अगाडि टाइगर कपमा आउँदाखेरिमा पदकविहीन बनेको थियो। त्यो टिपटप हेल्प नेपालको इतिहासमा नै पहिलो प्रतियोगिता थियो जसमा टिपटप हेल्प नेपाल पदकविहीन बनेको थियो। त्यति बेलाको अवस्थामा कस्तो थियो?
होइन, यस्तो छ, यो त्यतिखेर पनि पदकविहीन कसरी भयो भन्ने कुरा यो सबै मिडियामा प्रष्ट भइसकेको छ। हामी पदकविहीन हुन्थेनौँ होला, हाम्रो जमर्को रहने थियो, तर त्यतिखेर थोरै व्यवस्थापन तरिकाले टेक्निकल कुरामा जुन तरिकाले गेम खेलाउनु पर्थ्यो, 12 बजेको गेम 3 बजे खेलाइयो, के के गरियो भन्ने कुरातिर अब नजाउँ। त्यो कहिलेकाहीँ जित हुन्छ, खेल्दै जाँदा कहिले जित हुन्छ कहिले हार हुन्छ, तर हामी चाहिँ अब एनबिएमा चाहिँ अनवरत रूपमा एनबिएले गरेका टुर्नामेन्टमा भाग लिएका छौँ। अब अहिले पनि सफल भयो, गण्डकी पनि राम्रो प्रदर्शन गरेका छन्। हाम्रो पनि हाम्रो कर्मथलो काठमाडौँ भए पनि हाम्रो जन्मथलो गण्डकी नै हो, त्यसैले गर्दा सबैप्रति सम्मान छ। हामी टाइगर कपमा ट्रोफी दिन भए पनि टाइगर कपप्रतिको हाम्रो माया सम्मान र हामीले दिनुपर्ने हौसला सदैव सकारात्मक रहनेछ।
हजुर, जस्तै नेपाली भलिबल जगतमा नेपाली खेलाडीहरू कोही पनि त्यस्ता छैनन् होला जसलाई टिपटप हेल्प नेपालले गुण नलगाएको होस्। हरेकलाई एक एकवटा गुण बोकाउनु भएको छ। चाहे विदेशी खेलाडी आएर अल्पत्र अवस्थामा पनि साथ दिने हेल्प नेपाल नै थियो। हरेक पटक नयाँ नयाँ खेलाडीहरूलाई मौका दिइराख्नु भएको छ। यो टिपटप हेल्प नेपालको भलिबलसँगको यात्रा कहिलेसम्म रहन्छ होला अध्यक्षज्यू?
यो यात्रा चाहिँ हामी धेरै लामो, हामी चाहिँ एकदम लामोसम्म चाहिँ हामी कन्टिन्यू गर्नेछौँ र हाम्रो उद्देश्य भनेको चाहिँ ट्रफी भन्दा पनि नयाँ हाम्रो अब दुर्गममा भएको प्रतिभा खेलाडीलाई चाहिँ चान्स दिनु नै हाम्रो मुख्य उद्देश्य हो। किनभने गेममा हार जित हुन्छ होइन, यो खेल्ने हो, हार जित चाहिँ एउटाले जित्छ एउटाले हार्छ। त्यो हारमा रमाउने, एक दुखी हुने र जितमा चाहिँ खुसी हुने हाम्रो टिपटप हेल्प नेपाल क्लब होइन। हाम्रो चाहिँ उद्देश्य भनेकै दुर्गममा हाम्रो चाहिँ अहिले चाहिँ सन्तोष भाइ लिब्रो होइन, उहाँले मैले चान्स दिएँ होइन, उहाँले अहिले उहाँ बिचरा उहाँ ट्यालेन्ट हुँदा हुँदा पनि होइन कतिले उहाँलाई चिन्नु भएको थिएन, अहिले चाहिँ चिन्नुभयो।
सन्तोष राई हो, अहिले बेस्ट लिब्रो पनि पाउनुभयो।
त्यही हाम्रो उद्देश्य नै त्यही हो। हामीले चाहिँ दुर्गममा लुकेको प्लेयरहरूलाई चाहिँ हामीले प्लेटफर्म दिनु र एउटा भविष्य पनि होइन। अब सबैले देख्यो, अब विभागीयले पनि उहाँमाथि आँखा गाडिसक्नु भएको छ होला, विभागीय उसको एउटा केरियर बन्छ। हाम्रो उद्देश्य नै त्यही हो होइन, त्यही हो, खेलाडीलाई चाहिँ चान्स दिनु, खेल्नु, हार्नु जित भने त एउटा त्यो भइहाल्छ, पार्ट अफ गेम हो होइन। हाम्रो उद्देश्य भनेको त्यही।
विशेष गरेर यो समाजसेवाका कुराहरू पनि छन्। अघिल्लो पटकको टाइगर कप विजेता बनिसके पछाडि स्वयं मेरो नै भान्जा अभिषेक नेपालीलाई टिपटप हेल्प नेपालबाट आर्थिक सहयोग पनि गर्नुभएको थियो। समाजसेवाको यात्रा कतिको अब फेरि कतिको रहन्छ होला?
यस्तो छ, हामीले चाहिँ समाजसेवा भन्ने कुरा भन्दा पनि स्पेसली भलिबलमा रहेर आर्थिक रूपमा विपन्न भएका प्लेयरहरूलाई जो जति पनि हामीमा चाहिँ हाम्रो म्यानेजमेन्टलाई खबर आउने गर्छ, हामीले कति सकिन्छ हाम्रो एउटा टिम छ, टिमले चाहिँ एमाउन्ट चाहिँ एउटा जम्मा गरेर पठाउने गरेका छौँ। त्यो हाम्रो सकारात्मक जहिले पनि रहनेछ। अहिलेसम्म सायद हामीले कुनै पनि कहीँबाट कसैको दुःख परेको, कुनै खेलाडी दूरदराजका खेलाडीहरू दुःख परेको, केही समस्या परेको छ भने हेल्प नेपालले प्रत्यक्ष परोक्ष सहयोग गरेकै छ र त्यसलाई हामी कन्टिन्यू पनि गर्छौँ।
हस् हुन्छ, यहाँहरू तिनैजनालाई समय र समाजको लागि हार्दिक
धन्यवाद। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको सपोर्ट यसरी नै सधैँभरि हामीले सपोर्ट पाउँ।
नितेश भाइलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई पनि बधाई दिन चाहन्छौँ हामी। धन्यवाद।